यस्तो भयो स्टिकर चाहिँ, यो पुरै स्टिकर हो। हाम्रो दिदीले पड्काइदिनु भयो। अनि त्यस प्रभु जय होस्, जय होस्। वे सो गाइज, म चाहिँ अहिले दमौली जान लागेको होइन। मेरो अब युट्युबतिर नि मैले अब जब जोइन गर्छु खासै ध्यान दिएन होइन। अनि लङ भिडियो चाहिँ खासै हालिनँ मैले, सर्ट्सहरू मात्रै हालेँ। अब दिनभरि काममै भइन्थ्यो, टाइम नै हुन्थेन बाहिर, यसो भ्लग स्लग बनाउने टाइम नै हुन्थेन कहिले। अब हप्तामा एकचोटि छुट्टी हुन्थ्यो, छुट्टीको बेलामा पनि तपाईँको अब नुहाइ धुवाइ गर्नु पऱ्यो, लुगासुगा धुनु पऱ्यो, त्यो भएर टाइमै हुन्थेन, भिडियो हाल्न पाएको थिएन। अब त अहिले म घरतिर आइसकेँ। अब उता के भन्छ अरे, रुकुमतिर गएको भिडियोहरू पनि, ट्रेकिङ गएको भिडियोहरू पनि एडिट गरेर अपलोड गर्ने ह। अनि डिभाइस पनि राम्रो छैन मेरो, अब मोबाइल चाहिँ आउँदै ह। अनि राम्रो मोबाइल आएपछि भिडियो एडिट गरेर हाल्छु भनेर चाहिँ भिडियोहरू चाहिँ टन्नै बनाऊँ, तर एडिट गरेर हाल्ने टाइम पाएन के। अब चाहिँ म डेली भ्लग हाल्छु, डेली भन्दा पनि अब धेरै जसो धेरै भ्लग हाल्ने कोसिस गर्छु भनेर अहिले चाहिँ म दमौली युट्युब च्यानलको लोगो चाहिँ बनाउन जान लाग्यो। अब पहिला नि बनाएको थिएँ मैले, खासै राम्रो थिएन। अब फेरि अहिले चाहिँ अलि राम्रो खालको बनाऊँ भनेर चाहिँ अब जान लाग्यो म चाहिँ युट्युब च्यानलको लोगो बनाउन दमौली। दुलेगौडा गएर नि आइसक्यो, अब दमौली जाऊँ। भाइ पनि दमौली नै अरे, त्यो चाहिँ स्कुल पढ्छ क्या अहिले, 12मा हो पढ्दैछ। अनि त्यसको पनि छुट्टी भयो अरे, अब त्यसले पनि बोलाइरह, अनि टक्क त्यसलाई भेट्ने, अनि त्यसपछि त्यसलाई लिएर जाने सोचेर चाहिँ जान लागेको त्यही हो गाइज। अब टक्क पारामा चल्दिउँ। स्टिकर प्रिन्ट गर्न आएको होइन, यस्तो खालको यहाँ टक्क मेरो पनि स्टिकर आउँछ दामी दामी, अनि तपाईँहरूलाई बाँडिदिन्छु म। अनि आफू गएको ठाउँमा पनि टक्क टक्क टाँस्छु, दामी दामी स्टिकर बनाएर कस्तो बन्छ अहिले एकछिन हेर्नु। सो गाइज, हाम्रो चाहिँ स्टिकर रेडी भइसक्यो, खैले त एकचोटि देखाऊँ। यस्तो भयो स्टिकर चाहिँ, यो पुरै स्टिकर हो। ल खैले म काट्छु ले।
कति ठुलो भयो यार।
तर प्लोटर मेसिन भएको भए सजिलो हुन्थ्यो कि। पेमेन्ट भइसक्यो है। सो अब चाहिँ हामी प्रभुकोमा जान लाग्यो है। चाहिँ 500 रुपियाँको बिल तिरेर जय होस् प्रभु भन्न।
भिड छ यार, यो कहाँ राखिदिने हो?
प्रभु जय होस्, जय होस्। पराठा खाम है। लिएर आइज नि, लिएर आइज। सो हामी प्रभुकोमा आइसक्यौँ। जय होस् प्रभु गर्दा नि त एकचोटि छड्के सलाम लिएर। देखेछ देखेछ। ल वे यसले गर्छ के, यसले केही यहाँनिर चाहिँ मैले मेरो स्टिकर टाँसिसकेँ। के हो?
चुरोट एउटा सुरे चुरोट मात्रै हो कि?
ए दिदी क्युआर कहाँ छ? वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङमा रे।
तेरो अगाडि।
हाँ?
ढल्दै तेरो अगाडि फेरि एक ढ्याक ढ्याक हान्दिनँ। आइरहेको नदी नदी।
पराठा प्याक हो के, पराठा प्याक। अस्ति म यो ब्रदर्स चटपटे आएको थिएँ होइन, सानो मामा र म। अनि के भयो भन्दाखेरि अनि मैले पेमेन्ट गर्नु लगाएको, ब्रदर्स चाहिँ उसमा बिजी थियो कि के भन्छ अरे यो अर्डर टिप्नलाई बिजी थियो। अनि त्यसपछि दाइ दाइ कति भयो कति भयो भनेर भन्यो, सुनेको नसुने गरिदियो। अनि एउटा केटी थियो, काली काली एउटा केटी थियो कि त्यहाँ, त्यो आएर त ड्वामा भ्याक्युम प्याक गरिदिन्छ यार मेरो अगाडि। म छिङ्ग्रिङै भएको भने गाडी आहा, म छिङ्ग्रिङै भएको के भ्याक्युम प्याक गरिदिएको मेरो अगाडि। त्यतिखेर मैले फेरि गोप्रो सोप्रो हालेको थिएन कि, नत्र सही देखिन्थ्यो कि। ड्वामा भ्याक्युम प्याक गरिदिरहेको भने मेरो अगाडि। खै त साइड लाइट छैन कि अङ्कलको।
त्यही
यस्तै छ जिन्दगी। अब घर जान लागेको, हामीले स्टिकर त प्रिन्ट गरिसक्यौँ। अब घर गएर चट्ट पाराले, यो चाहिँ प्लोटर मिसिन नरहेछ त्यहाँ, त्यही भएर काट्न पाइएन क्या। प्लोटर मिसिन भएको भए चट्ट काटेर रेडिमेड आउँथ्यो, दामी हुन्थ्यो। अब प्लोटर मिसिन नभएपछि अब झ्याउ हुने भयो, अब हामीले काट्नु पऱ्यो। हुन त मसँग सर्जिकल ब्लेड छ, मस्त काटिन्छ। त्यही हो गाइस, अब भेट्दै गरौँला। ए
भ्याक्सिन त केही मागेको थियो, तिमीलाई कहाँ दिने यार।
के रे, के मागेको रे? हेर्न यो बाइक समात्दै के।
दुईटा बाइक समातेको थियो। ए
सो गाइस देख्न सक्नुहुन्छ, यस्तो मोडिफाई नहान्नु होला, यसरी बाइक चाहिँ समात्न सक्छ यहाँ कप्सहरूले।
मेरो बाइक छैन त कहाँ खानु बाइक यार।
कसको
के पर्छ भनेपछि बिहान चिकन के हो त्यो
बिहान फोन गरेर सोध्नु एकचोटि राम्रोसँग, बरु कटाउन नसके मलाई दिएन बाइक, म कटाइदिन्छु।
कटार त भित्री बाटो गएको नि म बिहान त।
अनि भित्री भित्री जा, भित्री भित्री आइज न अझै।
उहाँ गएर
तँलाई त जे गरे नि सुक्खै दिन्न यार। खैले त हेरौँ, ले हेरौँ,
चिसो आएको हेर त नि हेर, चिसो आएको लास्ट आँखी जमेर बल्ल फुटाएको ढिला गयो साले बहुत हरामी।
खाना ल्याएको हेर्नुहोस् त, अनि खाना ल्याएको हेर्नुहोस् त, अनि चिसै हो भाइ खाने। पित्ते भयो पित्ते, राउटेले बोलाएर मलाई एक्सट्रिम दियो यार, हेर्नु न लिन बोलाएर, यत्तिको चाहिँ हुनुपर्छ है।
खै त बाइक बाइक चौकी
के चौकी
घरि चौकीमा खा भन्छ, घरि कप्सले लैदियो के अरे उसले लगाएको भन्छ। यो चाहिँ हाम्रो स्टिकर भयो, यत्रो धेरै ह।
ए महँगै पर्छ यो फर्स्ट ह्यान्डै किनेको उसले भने गफ हान्दै थिएँ, फर्स्ट ह्यान्डै किनेको त नि उसले।
अब धमाधम केटाहरूलाई बोला हो, यस्तो किनेर बोलाएको यिनीहरूलाई मैले, नत्र आउँथेन यिनीहरू।
फर्स्ट टाइम त हो नि।
अब यो ट्याक्क काट्नुपर्छ।
कता हो र भ्लग?
कस्तो कुहिरे मेरो स्टिकर?
ए बबाल बबाल दामी।
बबाल भन् त।
बवाल A1 छ।
यसको चाहिँ सलाम हेर्नुपर्छ कि फेरि। ल ओए तिमीले नि हान्देऊ न एक सर्ट ल।
कहाँ म त आउँदैन आउँदैन।
सो त्यही हो गाइस, अब यो यस्तो अब ट्याक्क काट्छौँ है हामी एक सर्टमा यस्तो ट्रान्जेक्सनमा।
टाइम ल्याप्स राख्नु त्यहाँ।
ए त्यही भएर स्कुल सकिएपछि हान भनेर कुरेर बसेको।
होला कि मलाई त्यस्तो लाग्यो। स्कुल बुझेर
उयो कति धेरै आएको गुरुत्तै। अब के गरौँ म, डोराएर जाम? के हो, हामी त यताको साइड होइन पित्ते। कति धेरै मान्छे आएकोमा। ए यहीँ हो, म त प्रिया दिदीको घर पो जान लागिरह। कसलाई हो? पित्ते हो दिदी, पित्ते।
किन के भएर बाबुजी?
यहाँ टार्नुपर्छ। ए कसलाई दिदी? यो यहाँ टार्छु है।
स्टिकर हो यहाँ त हजुर
कुनामा छाप झ्याप के अरे छोपिन्छ के?
फ्रिजमा टाँस्दैन नि त्यहाँ।
होइन यहाँ टाँसौँ न, यहाँ टाँसौँ है, यहाँ है, यहाँ है पित्ते, पित्ते, ओइ पित्ते, यहाँ है। आज प्रिन्ट गरेर आएको नि यार। ल केटा हो, स्क्यान गर है, ड्याम क्या ड्याम। मनहरीको रे, मनहरीको रे, को मनहरीको?
ए खै तिम्रो दाइ नै
दाजुसँग क्यामेराम्यान।
छैन। ओलो चुप जा त त्यहाँ हान्दा। ओए बिहोस।
भाउजू त कहीँ के हो कि?
भाउजू त डनै हो के जे भन्दा नि।
अघि भन्नु पर्थ्यो नि कस्तो
भनेको सरलाई बोल्नै दिँदैन।
पछि हान्नुहुन्छ।
के को यो सरहरूले नि के हेरेर बस्दो रहेछ स्कुलमा?
कम्प्लेन गर्नु पर्यो।
ओ यहाँ यस्तो नसैभरि डामे परेर हान्ने, डामे हुने गरेर हानेको हाफ टाइममा उ यसलाई अनि यसकै गल्ती देखाउने फेरि। अघि बोल्न पर्थेन।
भनेको बोल्नै दिँदैन।
ओ डरायो होला नि त्यो केटालाई
हो कि भनेको बोल्नै दिँदैन, एक्लै बोल्नु पर्छ।
यो सरहरू झन् कामै खाइन्छ।
अघि जसले पनि मैले दिएको थिएँ, मैले भनिरहेको थिएँ।
सो गाइस त्यो भाइहरूको चाहिँ त्यो सानो भाइलाई हान्दैछ अरे। त्यो अस्ति मेरो पहिलाको भ्लगमा देख्नुभयो होला होइन, त्यो मानु के अरे हामी थप्रेक नयाँ गाउँ जाँदाखेरि हामीसँग गएको त्यो भाइ थियो नि, 180 पल्सर भएको भाइ, त्यो टाउको हेड बिग्रेको, त्यो एक्सिडेन्ट भएको हो। त्यो भाइको भाइ थियो अरे सानो, कति 6-7 मा पढ्ने हो। त्यो भाइलाई चाहिँ अनि 11को केटाहरूले हान्दैछ अरे त्यति सानो बच्चाले। अनि त्यही भएर चाहिँ त्यत्तिकै त्यही न्युमा बोलाइरहेको थियो कि के भन्छ अरे हान्यो दाइ हाम्रो भाइलाई भनेर भनेको थियो। अनि के भएर रहेछ अनि नि भनेर हामी नि हेर्न गएको। अनि आज त्यो दिदीले पड्काइदिनु भयो, हाम्रो दिदीले पड्काइदिनु भयो। अनि त्यसपछि चाहिँ अब फेरि पर्सितिर आइज भनेर, पर्सितिर आइज सिङ्गल सिङ्गल लड्ने भनेर त्यो भुज्जेले फेरि त्यहाँनिर त केही नि भनेर डराएर गयो। अनि पछि फेरि पर्सितिर आइज सिङ्गल सिङ्गल भनेर म्यासेज गरेको थियो अरे कि हाम्रो गान्टे भाइलाई। अब हेरौँ पर्सितिर नेक्स्ट भ्लगमा के हुन्छ, कसले कसले खान्छ, को कसले को कसले हान्छ। ओ हिरो के छ खबर? खाजा आयो? कस्तो मोटाको यार तिमी। म थर्पु गरेर आएको। ओहो कहिले आयो? म घरतिरै हो यार। कहिले आएकोस्? कति? 1-2 महिना भएको यस्तो दिन्छ अनि।
2 महिना होला आएको।
हिजो भर्खरै आए जस्तो। अँ भ्लग गर्दै हिँडेको। कस्तो हो कि तिमी यार, कस्तो चेन्जै भएन यार तिमी, यहाँ त गुन्डा भइसक्यो तिमी।
कस्तो हो नि भएस भएस गुन्डा यो ट्याटु हानेपछि
होइन गएँ म घर जान आएको कि यताको गएँ गएँ सुजन। सो हाम्रो साथीहरू नि आए रहेछन्, पोखरातिर थियो एउटा, अनि अर्को निशान चाहिँ घरतिरै थियो, सुजन चाहिँ पोखरातिर थियो, घर आएर रहेछ। म यता यो बाटो म धेरै पछि हिँडेँ यार, 8-9 महिना पछि हिँडेँ। यहीँ घर साइडको बाटो हो क्या, फेरि धेरै टाढाको बाटो पनि होइन। पहिला पहिला खुब हिँड्थेँ, अहिले धेरै पछि नहिँडेको, अहिले फेरि धेरै पछि हिँडेँ।